स्वागत छ मेरो मिनी ब्लगमा साथीहरू। आज म बनाउँदैछु भेज बिरयानी बच्चाहरूको टिफिनको लागि। हेर्नु है साथीहरू, म के के हालेर कचङ कुचुङ गरेर बनाउँदैछु। पनिर सनिर हालेर के के यो आलुहरू अनि मटर कोसाहरू हालेर बनाउँदैछु। मलाई चाहिँ नि केटाकेटीलाई टिफिन पठाउँदा के पठाउनु के पठाउनु भएर वाक्कै लाग्छ। अनि कहिले उनीहरूलाई भेज बिरयानी, कहिले फ्राई राइस, कहिले रोटी, कहिले पुरी गरेर मैले हप्तामा 7 दिनको लागि चाहिँ रुटिनै बनाइदिएको छु। त्यसैले आज चाहिँ उनीहरूको भेज बिरयानी छ। हेर्नु है साथीहरू, म के के हाल्दैछु। अब म यो के हल्दी हालेँ, अब मसला ससला हालेर बनाउँदैछु। एकछिन यसलाई भुट्छु, नुन पनि हालेँ अनि भुट्छु। अब हेर्नु है साथी, म अब यसमा मटर कोसा हाल्छु अनि एकछिन यसलाई भुटेर चाहिँ म चामलहरू हालिदिन्छु। अनि कि साथी तपाईँहरूलाई चाहिँ कस्तो हुन्छ हौ, मलाई त यो फेसबुकमा भिडियो त म बनाउँछु कि, तर भोइस रेकर्ड गर्ने बेलामा साह्रै गाह्रो हुन्छ हौ, के बोल्नु बोल्नु हुन्छ। अब मलाई यही भिडियोमा पनि के बोलौँ के बोलौँ भइरहेछ, गाह्रो हुन्छ। नयाँ नयाँ भएर सुरु सुरु भएर होला, अब बिस्तारै गएपछि त बोल्न आउँछ होला साथीहरू। अरूको बोल्दा देख्दा चाहिँ सजिलो जस्तो लाग्छ, तर गाह्रो रहेछ। हेर्नु है साथीहरू, अब मैले यसमा चामल पानी हालेँ। अब म यसलाई सिटी लगाइदिन्छु। सिटी लगाइदिएपछि चाहिँ अनि बिर्को पनि खोलेँ। अब मैले बच्चाहरूको लागि टिफिन पनि रेडी गरेको छु। उनीहरूलाई सस र यो भेज बिरयानी हालेर अनि मैले टिफिनमा हालेँ। अब म उनीहरूलाई झोलामा पनि हालिदिन्छु अनि रेडी बनाएर पठाउँछु। हेर्नुहोस् साथीहरू।